खड्क ओलीज्यू, तिम्रो त मृगौला मात्र बिग्रेको भनेको दिमाग र आँखा पनि बिग्रेको रहेछ। अब तिमीले मृगौलामा गएर मस्तिष्कको पनि उपचार गर, नेत्र ज्योतिष सङ्घमा गएर तिम्रो आँखाको पनि उपचार गर। यदि पैसा पुग्दैन भने राष्ट्रघाती एमसीसी सम्झौता छोडा, भिख मागेर पनि तिम्रो उपचार गराउनेछौ। म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसीसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्क ओलीज्यूले त्यसको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पाठ तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्मानीय प्रधानमन्त्री खड्क ओलीज्यूले भन्नुभएको शब्द। ए खड्क ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणा पत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइतीघर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। भ्रष्टाचारीहरूलाई जरुर कारबाही गरिनुपर्छ, त्यसमा कुनै दुई मत छैन र सरकारले पूर्वाग्रही बनेको हो, त्यसमा पनि दुई मत छैन। नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज तपाईँ जस्ता देशका सपुतहरू आफ्ना परिवार छोडेर विदेश जान नपरोस्, यही देशमा रोजगारको अवस्था सिर्जना गर्न सकियोस् भनेर आज हामी विदेश जान बाध्य भएका 80 लाख नेपाली युवाहरूको आवाज लिएर 80 लाख नेपाली हुन्छ हेरिराख्नु। आज मौन बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। मौन आज बस्या जनता एक दिन बोल्छन् हेरिराख्नु। सरकार सधैँ यसरी नै, सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने हो नि, सरकार सधैँ यसरी नै राष्ट्रघाती हुने भनी फेरि अब एकचोटि जङ्गल खेच्छौँ हेरिराख्नु, फेरि अब एकचोटि जङ्गल खेच्छौँ हेरिराख्नु। आजको यस भव्य समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं सम्पूर्ण अग्रजहरूमा म शंकर तिवारीको तर्फबाट र हामी सङ्कलन गर्दै गर्दा आज यदि 1 करोड भन्दा बढी नेपाली जनताको मनोभावनासँग खेल्ने दुष्प्रयास गर्न खोजिन्छ भने सरकार तिम्रो दुष्प्रयास हामी कुनै पनि हालतमा सफल हुन दिने छैनौँ। किनकि आज 57 अर्बको नाममा देश बेच्न लाग्दै गर्दा हामी कुनै पनि हालतमा देश बेच्न दिने छैनौँ। आज जो सरकारले बारम्बार राष्ट्रघाती कदम लिएर आइरहेको छ, आज यदि सरकार तिमीलाई पैसा नै चाहिएको हो भने एनसेल घोटालाको पैसा खोज, सधैँ साथमा साथ दिनेछौँ। फौजी काण्डको घोटाला खोज, साथमा साथ दिनेछौँ। वाइट बडी विमानको घोटाला खोज, सधैँ साथमा साथ दिनेछौँ। तर जाबो 57 अर्बको लागि यदि भिखारी पारा देखाउन खोज्छस् भने साँच्चीकै भिखारी बनाएर यो सरकारका मतियारहरूलाई हामी देखाइदिनेछौँ। त्यो दम्ब हामीसँग छ। म सरकारलाई चुनौती दिन चाहन्छु। आज सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा, आज एमसीसी सम्झौता लिएर आउँदै गर्दा म विशेष गरी चेतावनी दिन चाहन्छु आज परराष्ट्र मन्त्री र सञ्चार मन्त्री गोकुलेलाई, आज तिमीसँग एमसीसी सम्झौताको र तिमीसँग सूचना प्रविधि विधेयकको विषयमा एक एक बुँदामा बसेर बहस गर्न सक्ने हैसियत मसँग छ। हिम्मत छ बहस गर्न, हिम्मत छ भने आऊ, तिमीसँग म यहीँ बसेर बहस गर्छु। होइन भने जनताको मनोभावनासँग खेलवाड गर्ने अधिकार तिमीलाई छैन। आज यहाँ उभिएर भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री खड्क ओलीज्यूले त्यसको दोस्रो पटक देशको प्रधानमन्त्री हुँदै गर्दा संसदमा सम्बोधन गरेर रोस्टरमा उभिएर भनेका शब्दहरूमा सम्झिन्छु। मैले लिएर आएको घोषणापत्र बिहान बेलुका पूजा गरेर पाठ तर्छु भनेर लिएर आएको होइन, देश समृद्ध बनाउन लिएर आएको। आजभन्दा केही समय अघि सम्माननीय प्रधानमन्त्री खड्का ओलीज्यूले भन्नुभएको शब्द, ए खड्का ओलीज्यू, तपाईँका यी शब्द आज कता हराए? म चेतावनी दिन चाहन्छु तपाईँलाई, अबदेखि तपाईँका प्रत्येक शब्दको र तपाईँका घोषणा पत्रका प्रत्येक बोलीको अब एक एक हिसाब किताब माइतीघर मण्डलामा उभिएर माग्नेछु। उधारो होइन, अब खुद नगदमा। अब तिमीसँग प्रत्येक बोलीको हिसाब किताब माग्नेछु। आज सरकारले सूचना प्रविधि विधेयक लिएर आउँदै गर्दा म भन्न चाहन्छु, आज म मेरा पिताजीले भनेको कुरा स्मरण गर्छु। विगतमा राजा हुँदै गर्दा मेरा पिताजी पञ्चायत विरुद्ध आन्दोलनको एउटा अगुवा हुनुहुन्थ्यो। हामीले राजालाई बाटो छेकेर अवरोध गर्दै गर्दा र राजालाई एउटा निकै अभद्र शैलीमा चाहिँ राजालाई विरोध गर्दै गर्दा हामीलाई 15 दिन हिरासत राखेर निकालियो। मेरो पिताजीले मलाई यो कहिले कहिले स्मरण गराउनुहुन्छ। तर आज 2/3 खोल ओढेको गणतन्त्रवादी सरकार तिमीले बेठिक गरौ, यस्तो नगर भनेर तपाई हामीले सामाजिक सञ्जालमा लेख्यौँ मात्र भने पनि 5 वर्ष जेल सजाय भनेको छ। यो सरकार कति निकम्मा छ। तर खबरदार, हामी कुनै पनि हालतमा यो लागू हुन दिने छैनौँ। आज म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज हामी देशको माया भएर आज एमसीसी सम्झौताका विरुद्ध उत्रिरहेका छौँ। आज तपाईहरू माझ यसरी आउनु एउटा मात्र कारण भनेको आज देशप्रतिको माया र राष्ट्रियताप्रतिको माया। आज देशको विश्वास र देशको अखण्डता हामी कुनै पनि हालतमा गुम्न दिने छैनौँ। म यही उभिएर यो कुरा तपाईहरू माझ वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर देशको अखण्डतालाई गुम्न दिँदैनौँ भनेर एमसीसी सम्झौताका विरुद्ध कार्यक्रमहरू लिएर आएर भन्दै गर्दा कतिपय महाशयहरूले हामीलाई बेरोजगार भनेर भन्न थालेछन्। खबरदार, हामी बेरोजगार होइनौँ। हामीलाई बेरोजगार भन्नेहरूलाई म चेतावनी दिन चाहन्छु, जो आज नेपालमा रोजगार नपाएर, नेपालमा रोजगार सिर्जना गर्न नसकेर आज विदेश जाँदै हुनुहुन्छ, आज त्यहीँबाट तपाईँ हामीलाई बेरोजगार भनेर हाम्रो मानहानि गर्दै हुनुहुन्छ। हामी बेरोजगार होइनौँ। आज तपाईँ जस्ता देशका सपुतहरू आफ्ना परिवार छोडेर विदेश जान नपरोस्, यही देशमा रोजगारको अवस्था सिर्जना गर्न सकियोस् भनेर आज हामी विदेश जान बाध्य भएका 80 लाख नेपाली युवाहरूको आवाज लिएर 80 लाख नेपाली एमसीसी सम्झौताको विरुद्ध लागि परिदिनको लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु। र हामी विशेष गरी यो भ्रष्टाचार विरोधी अभियानमा र यो एमसीसी सम्झौताको विरुद्ध लाग्नेछौँ। यो भन्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, खुद हिजो चितवनको एउटा नगरपालिका जो सबैभन्दा बढी भ्रष्टाचार हुने नगरपालिका मध्येको नगरपालिका पर्छ, मेरो आफ्नै गृहनगर, हिजो मात्र मैले कालिका नगरपालिकाकी उपमेयर उपप्रमुखलाई जसरी अहिले ललिता निवासको जग्गा प्रकरणले देशमा हलचल मचाएको छ, त्यसै गरी वर्षौंदेखि सरकारी जग्गा हडपेर बसेकी महारानी कालिकाका महारानीलाई मैले उनी विरुद्ध कानुनी प्रक्रिया पुरा गरेर कानुनी प्रक्रिया सुचारू गरेर आएको छु। म यहीँबाट चेतावनी दिन चाहन्छु, आजैबाट म यहीँबाट भन्न चाहन्छु, चितवनका प्रत्येक भ्रष्टाचारी विरुद्धको कदम सञ्चालन गर्नेछु र आजैबाट चितवनका भ्रष्टाचारीहरूलाई राम्रोसँग निदाउन दिने छैन। यो भन्दै गर्दा म तपाईँहरूलाई अर्को कुरा पनि जोड्न चाहन्छु। चितवनकै कुनै एउटा वडाको वडाध्यक्षको खुद मैले हिजो वडाध्यक्षको गाडी र स्वयं वडाध्यक्षको पुत्रलाई मैले काठ तस्कर गर्दै गर्दा समातेर उनी विरुद्धको कानुनी प्रक्रिया सञ्चालन गरेर आएको छु। म त्यसैले भन्न चाहन्छु, सरकार तिमी धेरै बकबक गर्यौ, तर अब तिम्रो पालो सकियो। आज हामी नेपालका लागि नेपाली अभियानबाट हामीले विशेष गरी भ्रष्टाचार विरुद्ध अभियानहरू आज गाउँ गाउँमा टोल टोलमा लिएर आइसकेका छौँ। तिम्रा झोले कार्यकर्ताहरू मात्र छैनन्, आज यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, स्वतन्त्र युवाहरू छन् र यदि पनि भ्रष्टाचार गरिरहन्छौँ र भ्रष्टाचारको दबदबा गराइरहन्छौँ भन्ने हिम्मत तिमीले गरेको छौ, त्यो दुस्साहस तिमीले गरेको छौ भने तिम्रो त्यो कदम कुनै पनि हालतमा हामी पुरा हुन दिने छैनौँ। हामी रात दिन नभनी भ्रष्टाचार विरुद्ध लड्नेछौँ र यो एमसीसी सम्झौता यदि सरकारले पारित गर्न खोज्छ भने सरकार विरुद्ध हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ। र म यहीँ उभिएर भन्न चाहन्छु, सम्माननीय खड्का ओलीज्यूलाई उहाँले भन्नुभएछ, काम नपाएका 10-15 जनाहरूले माइतीघर मण्डलामा उभिएर विरोध गरेका छन्। खड्क ओलीज्यू, तिम्रो त मृगौला मात्र बिग्रेको भनेको दिमाग र आँखा पनि बिग्रेको रहेछ। अब तिमीले मृगौला मात्र गएर मस्तिष्कको पनि उपचार गर, नेत्र ज्योतिष सङ्घमा गएर तिम्रो आँखाको पनि उपचार गर। यदि पैसा पुग्दैन भने राष्ट्रघाती एमसिसी सम्झौता छोडा, भिख मागेर पनि तिम्रो उपचार गराउनेछौ। त्यो दम्ब आज धेरैभन्दा धेरै नेपाली नागरिकहरूमा छ। र म सरकार जो आज नेपालको प्रतिपक्ष पार्टी नेपाली कङ्ग्रेसले आज हिजोदेखि जो एउटा हलचल मचाइरहेको छ, भ्रष्टाचारीहरूलाई जरुर कारवाही गरिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। र सरकारले पूर्वाग्रही बनेको हो, त्यसमा पनि दुई मत छैन, सरकार पूर्वाग्रही बनेको हो। यो भन्दै गर्दा म विजय कुमार गच्छदार विरुद्ध र विजय कुमार गच्छदारको समर्थन गर्न लागेको होइन। म यो भन्न चाहन्छु, भ्रष्टाचारको कारवाही विजय कुमार गच्छदार मात्र होइन, यदि त्यसमा शेरबहादुर देउबाकै नाम मुछे पनि उनी विरुद्ध कारवाही गर्नुपर्छ। तर म तपाईँलाई यो भन्दै गर्दा एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई आजबाट कति लुट्न मन छ लुट्नुहोस्, कति चोर्न मन छ चोर्नुहोस्, तर समातिनु भएन भने ठिक छ, धेरै राम्रो। यदि समातिनु भयो भने चोर्या सामान र लुट्या सामान फिर्ता गरिदिनुहोस्, विष्णु विष्णु भन्नुहोस्, फिर्ता गरिदिनुहोस्, तपाईँले छुटकारा पाउनुहुनेछ। सरकार तिमी पूर्वाग्रही बन्न पाउँदैनौ। विजय कुमार गच्छदारलाई त कारवाही गर्यौ, हामी यो कदमको सेल्युट गर्छौँ। तर यदि खड्के ओलीको मतियार विष्णु पौडेललाई यदि छुटकारा दिन खोजिन्छ भने दुई तिहाईको सरकारलाई छेडभरमै ध्वस्त पार्ने शक्ति हामीसँग छ। म यो चेतावनी दिन चाहन्छु र यति भन्दै म यहाँबाट बिदा।